नमस्ते, आज हामी राष्ट्र बैंकले चाहिँ नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त क वर्गका, ख वर्ग र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूको लागि एकदमै फाइदा पुग्ने खालको, त्यसले चाहिँ लगानीकर्तालाई पनि फाइदा पुग्ने, त्यसै गरेर व्यवसायीलाई र बैंक तथा वित्तीय संस्थाहरूलाई फाइदा पुग्ने किसिमको एउटा चाहिँ सर्कुलर जारी गरेको छ हैन। यसले चाहिँ शेयर बजारमा के कस्तो असर पार्छ र व्यवसायीहरूलाई चाहिँ के किसिमको फाइदा हुन सक्छ, यी यावत विषयमा आजको भिडियो तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब असोज 10 गते नेपाल राष्ट्र बैंकले चाहिँ एउटा सर्कुलर जारी गरेको छ। इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ क, ख र ग वर्गका भनेपछि यो कमर्सियल बैंक, डेभलपमेन्ट बैंक र फाइनान्स कम्पनीहरूलाई मात्रै हो, यो चाहिँ लघुवित्त कम्पनीहरूलाई चाहिँ होइन। यस बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ जारी गरिएको एकीकृत निर्देशन 2081 मा संलग्न तालिका बमोजिम संशोधन, परिमार्जन र थप गरिएको हुँदा सोही बमोजिम गर्न गराउन हुन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको भनेर चाहिँ 6 महिना 10 गते सर्कुलर जारी भएको छ हैन। यसमा चाहिँ के के कुराहरू थप भयो र यसले चाहिँ के के फाइदा भयो भन्ने सम्बन्धमा हेर्ने हो भने अब यहाँ थप गरियो, क्रम संख्या मिलान गरिएको भने यहाँ थप गरिएको छ। हाल व्यवस्था भनेको अहिले कुनै पनि नभएको नयाँ व्यवस्था आयो है। अब जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग, व्यापार, व्यवसाय, प्रतिष्ठान तथा अन्य ऋणीलाई चाहिँ प्रवाहित कर्जा ऋणीको अनुरोधमा सम्बन्धित इजाजत प्राप्त संस्थाले प्रवाहको यकिन गरी देहायका शर्तहरूको अधीनमा रही कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सक्नेछ। एक नम्बरमा के छ भने यस्तो पुनर्तालिकीकरण र पुनर्संरचना 2082 पुस मसान्तभित्र चाहिँ गरिसक्नुपर्नेछ। उपयुक्त बमोजिम पुनर्तालिकीकरण र पुनर्संरचना गरिएका कर्जा 2082 अषाढ मसान्तमा जुन वर्गमा रहेको छ सोही वर्गमा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ भने। अब यो भन्न खोजेको खासमा के हो भने केवल समय र तालिका चाहिँ परिवर्तन गर्ने हो है। यसको भनेको समय र तालिका परिवर्तन कसको भनेपछि ऋणीले कर्जा समयमा तिर्न नसकेको खण्डमा, जस्तो जेनजीको आन्दोलनमा चाहिँ विभिन्न संरचनाहरू ध्वस्त भए, जस्तो भाट भटेनीहरू भए होइन, हिल्टन होटलहरू भए, यी संरचनाहरू ध्वस्त भए होइन। अब बैंकले उसको किस्ता वा समयलाई चाहिँ पुनः तालिका बनाएर चाहिँ समय थप गरिदिने प्रक्रिया हो खासमा। यसको समय चाहिँ पुनर्तालिका एउटा समय चाहिँ जस्तो 6 महिनामा होइन, एक वर्षमा तिर्ने जुन यो समय थियो, 5 वर्षमा तिर्ने भन्ने तिनीहरूले चाहिँ आफ्नो त्यो तालिका बनाएको होला होइन, त्यसलाई चाहिँ संशोधन गरेर 6 वर्षमा तिर्ने अर्थात् 7 वर्षमा तिर्ने भन्ने यो किसिमको बनाइदिने भनेको छ यहाँ होइन। अब त्यसै गरी पुनर्संरचना भनेको के हो त? यो पुनर्संरचनाको अर्थ के रहन्छ भने जब ऋणीले चाहिँ कर्जा तिर्न गाह्रो हुन्छ, अब तिनीहरूको रेभेन्यू जेनेरेट गर्ने त कुनै माध्यम रहेन होइन। अब जस्तो भाट भट्ने त अन्य कुराहरू छ र होला, अन्य हिल्टन होटलको यस्ता यस्ता कुराहरूको चाहिँ तिनीहरू त अब रेभेन्यू जेनेरेट गर्ने त ठाउँ छैन होइन। अब तिनीहरूलाई चाहिँ लोन तिर्न एकदमै समस्या हुन्छ। त्यस्तो अवस्थामा के भयो भने केवल समय मात्र थपेर असम्भव भएको अवस्थामा चाहिँ कर्जाको संरचना परिवर्तन गर्नेछ। अब संरचना के के गर्ने भयो भने जस्तो अब ऋणको किस्ता तिर्ने समय बदलिन सक्छ, जस्तो त्रैमासिक रूपमा तिर्ने थियो भने अब 6 महिनामा तिर्ने अर्थात् 1 वर्षमा तिर्ने होइन, यी कुराहरूलाई चाहिँ त्यो गरिदिने भयो। जस्तो अब यसको ब्याज दर पनि घटाउन बढाउन पनि सक्ने भयो होइन, अब बढाएर हुन्छ कि घटाएर हुन्छ, ती कुराहरूलाई चाहिँ पुनर्संरचना गरिदिने भयो भन्न खोजेको चाहिँ। जस्तो रेभेन्यू जेनेरेट गर्ने संरचनाहरू छन्, भाटभटेनी यस्ता हिल्टन होटलहरू अब त्यो बन्द भइसकेपछि यिनीहरू रेभेन्यू जेनेरेट गर्ने त कुनै माध्यम रहेन होइन। अब यस्तो यो चाहिँ ढुङ्गा मुढा गरेर त अलिकति टुटफुट भएको मात्र होइन कि पुरै ध्वस्त भएको मात्र लागु हुने भन्नु खोजेको है। यो 2082 पुस मसान्तभित्र गरिसक्नुपर्ने छ। यदि त्यो पुस मसान्तभित्र त्यो कुराहरू गरिएन भने जुन पहिला चाहिँ लागू भएको थियो त्यही कुराहरू चाहिँ लागू हुनेछ भनेर भनिएको छ यहाँ होइन। अब यो कुरोले उद्योगलाई के फाइदा भयो, जस्तै किस्ताहरू तिर्ने बेला भइसक्यो होला कसैको होइन, किस्ता पछि सारिने पनि भयो होइन। जस्तो अब 1 वर्षमा तिर्ने छ भने 2 वर्षमा तिर्ला होइन, जस्तो यो महिना तिर्ने छ अर्को महिना तिर्ला होइन, त्यो तनाव चाहिँ कम हुने भयो र उसलाई चाहिँ के हो भने त्यो संरचना बनाउनलाई चाहिँ समय मिल्यो होइन, त्यो समयभित्र उसले चाहिँ संरचना बनाउँछ होइन, त्यसपछि उसलाई चाहिँ तनाव त अलिकति कम भयो नि। अब अहिले संरचना बनाउनु पर्ने छ, उता ऋण पनि तिर्नुपर्ने छ भने उसलाई तनाव हुने भयो, त्यो समय उसलाई सार दिइसके पछाडि उसले संरचना बनाउँछ होइन, अनि किस्ताको समय पनि सार दियो भने त्यो बेलासम्म उसलाई चाहिँ संरचना उसले चाहिँ बनाएर त्यसपछि आफ्नै तरिकाले तिर्ने भयो, त्यो कुरो फाइदा भयो उद्योगलाई होइन।
अब यसले चाहिँ बैंकलाई पनि फाइदा भयो। बैंकलाई के फाइदा भयो भने ऋणले चाहिँ ऋण तिर्न नसके पनि यसले चाहिँ ब्यालेन्स सिटमा के हुन्छ, प्रोभिजन बढाएर ब्यालेन्स सिटमा चाहिँ नाफा घटाएर चाहिँ त्यो ब्यालेन्स सिट चाहिँ सार्वजनिक गर्न नपर्ने भयो होइन। पुरानो जो थियो त्यो पास लोनमा राखिदिनु पर्ने भयो भन्न खोजेको यसमा चाहिँ है। अब अर्को कुरा के छ भने यहाँ थप गरिएको हाल नभएको यो पनि नयाँ कुरा रहेछ। अर्को जेनजीको आन्दोलन क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष प्रभावित ऋणी संस्थासँग फरवार्ड ब्याकवर्ड लिकेज भएका ऋणीलाई प्रभावित कर्जा सम्बन्धित इजाजत प्राप्त संस्थाले प्रभावको यकिन गरी ऋणले बुझाउनु पर्ने ब्याजको न्यूनतम 5% रकम असुल उपर गरी देहायको शर्तहरूको अधीनमा रही कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्नेछ भन्यो। अब यो फरवार्ड र ब्याकवर्ड लिकेज भनेको कस्तो भने जस्तो भाट भटेनी भयो, हिल्टन होटललाई चाहिँ उसले चाहिँ कच्चा पदार्थहरू सप्लाई गर्ने व्यवसाय होला होइन। अब उसलाई पनि त त्यही संस्था भनेर उसले चाहिँ त्यो सप्लाई गर्नुको लागि ती संरचना बनाएको थियो होला होइन। अब त्यो त आपूर्ति त नहुने भयो होइन। त्यस्तो अवस्थामा उसलाई पनि त असर गर्यो नि त होइन। त्यो अवस्थामा उसले त्यो 5% बुझाउने भयो, 5% बुझाइसके पछाडि बाँकी रहेको 95% भनेको यही पुरानो जो छ नि पुनर्तालिकीकरण र पुनर्संरचना अनुसार चाहिँ यसले पनि गर्नुपर्ने भयो, त्यसले पनि पुस मसान्तभित्र चाहिँ यी कुराहरू चाहिँ गरिसक्नुपर्ने भयो भन्न खोज्या हो। पुनर्तालिकीकरण र पुनर्संरचना गर्न मिल्ने भयो भन्न खोज्या, यसलाई पनि फाइदै भयो होइन। प्रत्यक्ष नभए पनि होइन उसँग सम्बन्धित थियो होइन, जुन जोडिएको थियो होइन, ब्याकवर्ड अर्थात् फरवार्ड लिकेज ऋणीहरू थिए तिनीहरूलाई पनि यो कुराहरू लागू भयो भन्न खोज्या हो है। अब उनीहरूलाई 5% मात्र तिरेर 95% चाहिँ त्यसरी मिलाउन सकिने भयो भन्न खोज्या हो। अब उपर्युक्त बमोजिम पुनर्तालिकीकरण र पुनर्संरचना गरिएको कर्जा 2082 असाढ मसान्तमा जुन वर्गको रहेको छ सोही वर्गमा वर्गीकरण र कर्जा नोक्सानीको व्यवस्था कायम गर्नुपर्नेछ। अब यसमा चाहिँ जुन 2082 असाढ मसान्तमा भएको थियो त्यही कुरो वर्गमा रहेर चाहिँ गर्नुपर्नेछ भन्न खोजेको यहाँनिर है। अब यो 3 नम्बरमा पनि अर्को चाहिँ मिलान गरिएको छ है। यहाँ चाहिँ हाल नभएको, यो पनि अहिलेसम्म नभएको कुरा हो होइन। अब जस्तो रसुवा र तातोपानी भन्सार नाकामा प्राकृतिक प्रकोपका कारण पछिल्लो दिनमा देखिएको अवरोधबाट प्रभावित कर्जालाई ऋणीको अनुरोधमा सम्बन्धित इजाजत प्राप्त संस्थाले व्यवसायमा परेको प्रभावको यकिन गरी देहायका शर्तको अधीनमा रही कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्नेछ भने यो पनि कस्तो भने यस्तो पुनर्तालिकीकरण र पुनर्संरचना 2082 पुस मसान्तभित्र गरिसक्नुपर्नेछ। अर्कोमा के छ भने उपयुक्त बमोजिम पुनर्तालिकीकरण पुनर्संरचना गरिएको कर्जा 2082 असाढ मसान्तमा जुन वर्गमा रहेको छ सोही वर्गमा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ भने। अब यो भन्नु खोजेको खासमा के हो भने जस्तो यो तातोपानी रसुवा र तातोपानीमा चाहिँ प्राकृतिक प्रकोपको कारणले चाहिँ पुल भत्कियो होइन, गाडीहरू बगे होइन, यी सबै कुराहरू र मेटेरियल चाहिँ पारी नै रह्यो, अब यहाँ ल्याउन सकिएन होइन। अब ती व्यवसायलाई पनि फाइदा पुग्ने किसिमको यो चाहिँ बनाइदिएको छ होइन। अब तिनीहरूको र मेटेरियल पनि त्यही छ, यहाँ उद्योगहरू सञ्चालन गर्न पाइएन होइन। अब तिनीहरूलाई पनि र मेटेरियल पारी भइसके पछाडि त अब उद्योग सञ्चालन नभइसके पछाडि त उसलाई पनि घाटा हुने भयो। तिनीहरूले पनि अब ऋण तिर्ने बेलामा चाहिँ एवं तरिकाले चाहिँ पुनर्तालिकीकरण पुनर्संरचनाको हिसाबले चाहिँ गर्न सकिनेछ भनेर यिनीहरूलाई पनि सहुलियत दिएको छ होइन। यो कुरा पनि राम्रै कुरा हो होइन। अब उनीहरूले बिस्तारै त्यो बनेपछि ल्याउलान् होइन, त्यो टाइम थप भएपछि उनीहरू तनाव त कम भयो नि होइन। त्यो अवस्थामा यस्तो तरिकाले गर्न सकिनेछ भन्न खोजेको चाहिँ। अब 4 नम्बरमा के छ भने उपबुँदा 10मा थप गरिएको क्रमसँग मिलान गरिएको भने यो पनि हाल नभएको रहेछ है, अहिलेसम्म नभएकै कुरा हो, अर्को थप भएको होइन। अब जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग व्यवसाय पुनर्स्थापना गरी सञ्चालन गर्न कर्जा प्रवाह गर्दा व्यवसाय सञ्चालन आउन लाग्ने समयका लागि इजाजत प्राप्त संस्थाले आफ्नो आधार दरमा बढीमा चाहिँ 0.5% अथवा 0.5% बिन्दु प्रिमियम मात्र थप गरी कर्जाको ब्याज दर चाहिँ कायम गर्नुपर्नेछ भन्यो। अब यो के भयो भने जस्तो जेनजीको आन्दोलनमा विभिन्न संरचनाहरू ध्वस्त भए होइन, विभिन्न उद्योगहरू ध्वस्त भए, यो अवस्थामा उसलाई के चाहियो भने चाहिँ थप चाहिँ ब्रिज ग्याप कर्जा चाहियो होइन। जुन पहिलाको ऋण त छँदैछ होइन, अब यो सञ्चालन गर्नलाई त अब फेरि चाहियो नि त कर्जा होइन। उसलाई चाहिँ अब मर्मत सम्भार गर्नुपर्ने होला होइन, संरचना ठड्याउनु पर्ने होला, यो अवस्थामा उसलाई चाहिँ ब्रिज ग्याप कर्जा चाहियो होइन। त्यो अवस्थामा के छ भने आफूले जस्तो यहाँ आफ्नो आधार दर भनेको छ नि, आधार दरमा जुन बैंकले न्यूनतम दिन मिल्ने हो त्यसमा चाहिँ 5% थप गरेर चाहिँ उसले प्रिमियम थप गरेर कर्जा ब्याज दर चाहिँ कायम गर्नुपर्ने छ भन्यो होइन। जस्तो 10.5% थियो भने 0.5% यसमा चाहिँ थपेर 11% बनाएर उसले चाहिँ थप ब्याज दर चाहिँ कायम गर्नुपर्ने छ भन्नु खोजेको यो चाहिँ है। अब उद्योग सञ्चालन गर्नको लागि होइन, मर्मत सम्भार गर्नको लागि चाहिँ थप लोन चाहिएको अवस्थामा एकदमै सस्तो प्राइसमा चाहिँ लोन प्रवाह गर्न पाइयो होइन। बैंकलाई पनि फाइदै भयो नि त यो अवस्थामा होइन।
अब राष्ट्र बैंकले बैंकमा धेरै पैसा भयो भनेर खिचेको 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 गरेको गरेको छ होइन। त्यो बेलामा त अब 2-3% मात्र दिने होला त्यसले होइन। त्यो गरेर राष्ट्र बैंकले खास दिन पनि दिँदैन होइन। त्यो नदिएको अवस्थामा यसले के हो भने बैंकलाई के फाइदा भयो भने उसले चाहिँ लोन प्रवाह गर्न पायो होइन। अब राष्ट्र बैंकले खिच्नुभन्दा त यता लोन प्रवाह गरेपछि त बैंकले अलिकति पैसा कमाउनु पायो, त्यो पनि फाइदै भयो उसलाई होइन। त्यो कुराहरू पनि फाइदा भयो भने अब उता व्यवसायीलाई पनि 0.5% थप गरेर प्रिमियम कर्जा थप गरेर चाहिँ कर्जाको ब्याज दर चाहिँ कायम गर्नुपर्ने भयो भने त्यो पनि उद्योगलाई पनि फाइदा भयो र बैंकलाई पनि फाइदा नै भयो है। अब यसरी प्रवाह भएको कर्जाको स्वपुँजी अनुपात डेप्ट इक्विटी रेसियो भन्छ 80-20 भन्दा बढी भएमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्थालाई चाहिँ थप एक वर्ष छुट गरिएको पनि भनेको छ यहाँ। अब जस्तो यो कस्तो हो भने यो 80-20 को अनुपात बढी भयो भने चाहिँ जस्तो अब राष्ट्र बैंकले त्यो कम्पनीलाई त्यो बैंक तथा वित्तीय संस्थालाई हेर्थ्यो, वाच लिस्टमा राख्नुपर्ने अवधारणालाई चाहिँ अहिले एक वर्षको लागि छुट दिइयो होइन। अब उसले चाहिँ वाच लिस्टमा नराख्ने भयो होइन। यो अवस्थामा के हो भने उसले चाहिँ प्रोभिजन बढी हुन्थ्यो र नाफा चाहिँ घट्थ्यो होइन। यस्तो अवस्थामा अब यो कुराहरू चाहिँ ब्यालेन्स सिटमा गर्दाखेरि पास लोनमा राख्न मिल्ने भयो होइन। अब त्यो भएर डेप्ट इक्विटी रेसियो चाहिँ 80-20 भन्दा बढी भएमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्थालाई चाहिँ एक वर्ष छुट दिएको छ भने अब बैंक तथा वित्तीय संस्थाले ब्यालेन्स सिटहरू सार्वजनिक गर्दाखेरि चाहिँ प्रोभिजन बढेर त नाफा घटाउने उमा त राख्थ्यो, अर्थात् राष्ट्र बैंकले यसलाई चाहिँ वाच लिस्टमा राख्थ्यो भने अब चाहिँ वाच लिस्टमा नराख्ने भयो र यसले चाहिँ पास लोनमा यो राखेर चाहिँ आफ्नो नाफा चाहिँ बढाउन मिल्ने भयो भन्न खोजेको यो चाहिँ है। अर्को कुरो 5 नम्बरमा छ सवारी साधन कर्जा सम्बन्धी व्यवस्था। यो चाहिँ पुरानै हो, योमा चाहिँ केही कुराहरू थप भएको होला, अलिकति थप भएको छ होइन। अब इजाजत प्राप्त संस्थाले सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्दा देहाय बमोजिमको सवारी साधनका लागि सवारी साधनको ऋण मूल्यको अनुपात लोन टु भ्यालु रेसियो अधिकतम भनेको 60% सम्म चाहिँ कायम गर्नुपर्नेछ। सबै परियोजनाका विद्युतीय सवारी साधन र निजी परियोजनाका व्यक्तिगत अन्य सवारी साधन भन्छ। अब यहाँ के छ भने यसमा परिमार्जन भएको चिजहरू छ है। सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्दा देहाय बमोजिम सवारी साधनका लागि सवारी साधन ऋण मूल्यको अनुपात भनेको चाहिँ 60% कायम गर्नुपर्नेछ। सबै परियोजनाका विद्युतीय सवारी साधन र निजी परियोजनाका व्यक्तिगत अन्य सवारी साधन। जस्तो विद्युतीय गाडी किन्दाखेरि त पहिला के थियो भनेपछि बैंकले पनि 60% लोन दिने भयो होइन, 40% आफै व्यवस्था गर्नु पर्थ्यो भने अब चाहिँ यो के गरिदियो भने जेनजी आन्दोलनबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग तथा व्यवसायिक प्रतिष्ठानमा व्यावसायिक रूपमा प्रयोग भइरहेका सवारी तथा ढुवानीका साधन क्षति भई प्रतिस्थापन गर्न कर्जा प्रदान गर्दा ऋण मूल्य अनुपात भनेको चाहिँ 80% कायम गर्न सक्नेछ है। अब यो जस्तो चाहिँ यी उद्योगहरूको सामानहरू बोक्ने भयो होइन, अनि यी उद्योगमा चाहिँ चढ्ने कर्मचारीको गाडीहरू भए, अब व्यक्तिगत भने यिनै हुन् है। अब यी उद्योगमा चाहिँ सामान ढुवान गर्ने ट्रकहरू भए, अब गाडीहरू होलान्, यिनीहरूको हकमा के भयो भने 80% सम्म चाहिँ ब्याङ्कले दिने भयो होइन। अब तपाईँले के गर्नुपर्ने भयो भने 20% मात्रै चाहिँ आफूले व्यवस्थापन गर्नुपर्ने भयो भन्न खोजेको। पहिला चाहिँ 60% र 40 आफूले व्यवस्थापन गर्थ्यो, अब चाहिँ 80% सम्म चाहिँ बैंक तथा वित्तीय संस्थाले दिने भयो भने त्यो चाहिँ आफै व्यवस्थापन गर्नुपर्ने भयो भन्न खोजेको यहाँ है। अब अर्को कुरा के थपिएको छ भने जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग होइन, त्यसपछि व्यापार, व्यावसायिक प्रतिष्ठान तथा आर्थिक गतिविधिमा कार्यरत कर्मचारीको रोजगारी सुनिश्चित गर्न रोजगारदाता संस्था अर्थात् प्रतिष्ठान पेरोल प्रोटेक्सन स्किम ल्याई बैंकिङ प्रणाली मार्फत पारिश्रमिक उपलब्ध गराउन कर्जा माग गरेमा इजाजत प्राप्त संस्थाले कर्जा प्रवाह गर्दा आधार दरमा चाहिँ बढीमा चाहिँ 0.50% बिन्दु मात्र प्रिमियम थप गरी कर्जा प्रदान गर्नुपर्नेछ भने यो पनि त्यही पुरानो जस्तै हो है। अब यस प्रकारको कर्जा एक वर्ष वा संस्था सञ्चालनमा आउन लाग्ने अवधि मध्ये जुन कम हुन्छ उक्त अवधिसम्मका लागि मात्र प्रवाह गर्नुपर्नेछ भन्यो। अब यसरी प्रवाह भएको कर्जामा लाग्ने ब्याज दर भनेको 6 महिनासम्मका लागि 2% ब्याज दर नेपाल सरकारबाट अनुदान प्राप्त हुनेछ भनी यहाँ भन्छ है। नेपाल सरकारबाट 2% चाहिँ अनुदान प्राप्त हुने रहेछ। अब माथि बुँदा नम्बर ग भनेको चाहिँ यही हो। यसरी प्रवाह भएको कर्जामा लाग्ने ब्याज दरमा 6 महिनासम्मका लागि 2% ब्याज दर नेपाल सरकार अनुदान प्राप्त हुनेछ भने यो ग नम्बर छ नि, बमोजिम उपदान नेपाल सरकारबाट प्राप्त भए पश्चात ऋणीलाई चाहिँ उपलब्ध गराउनु पर्नेछ भन्यो। जुन यो बैंकले दिएको थियो नि, पछि बैंकले चाहिँ यो फिर्ता गरिदिन्छ भन्नु खोजेको हो यो है। अब यस्तो कर्जाका लागि सम्बन्धित रोजगारदाता संस्थाले 2082 पुस मसान्तभित्र निवेदन दिनुपर्नेछ भने हो। यो पनि राम्रै कुरा हो होइन। अब अर्को कुरा हाल नभएको नयाँ कुरा के थपिएको छ यहाँ भने कम्तीमा 100 जना महिलालाई रोजगारी प्रदान गरी न्यूनतम 25% मूल्य अभिवृद्धि गरी कुल उत्पादनको कम्तीमा पनि 25% निर्यात गर्ने उद्योगलाई इजाजत प्राप्त संस्थाले आफ्नो आधार दरमा बढीमा 1% बिन्दु प्रिमियम थप गरी कर्जाको ब्याज दर काम गर्न सक्नेछ पनि भनिदिएको छ। यो पनि फाइदाको कुरा हो होइन। अब समग्रमा यी कुराहरूले के कुराहरू फाइदा भयो भने जस्तो बैंक तथा वित्तीय संस्थाले चाहिँ एडिसनल लोनहरू चाहिँ प्रवाह गर्न पाउने भयो होइन। राष्ट्र बैङ्कमा राख्नुभन्दा त अब जो राष्ट्र बैङ्कले 2-3% देला होइन, त्योभन्दा त अब अन्य ठाउँहरूमा चाहिँ उसले कर्जा प्रवाह गर्न पाउने भयो, त्यो कुराहरू पनि फाइदै भयो होइन। लोन एक्सटेन्ड गर्न पाउने भयो होइन। 5 वर्षको थियो भनेपछि जस्तो 1 वर्ष थपेर 6 वर्षमा तिर्ने व्यवस्था गरिदिने भयो, अर्थात् 7 वर्षमा तिर्ने व्यवस्था गरिदिने भयो, त्यो कुराहरू पनि राम्रो भयो। ऋणलाई पनि राम्रै भयो, बैंक तथा वित्तीय संस्थालाई पनि अब 5 वर्ष मात्रै खाने लोन 6 वर्षमा खाने पाइने भयो, त्यो पनि फाइदै भयो होइन। अब त्यसपछि अर्थतन्त्र चाहिँ चलायमान हुने भयो होइन। ती कुराहरूलाई फाइदा हुने भयो। अब अलिकति अर्थतन्त्र चलायमान भइसके पछाडि ती पैसाहरू चाहिँ सेयर मार्केट पनि आउन सक्छ होइन। अब त्यसले गर्दा सेयर मार्केटलाई पनि फाइदा नै हुन्छ। बैंक तथा वित्तीय संस्थाहरूको ब्यालेन्स सिटमा अब चाहिँ नेट प्रफिट भनेको बढेर आउने भयो, त्यो कुराहरू पनि फाइदा नै हो होइन। यी सब समग्र कुराहरूले चाहिँ यी कुराहरूलाई यसरी फाइदा गरेको छ होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।